चालु आर्थिक वर्षको पछिल्लो 9 महिनामा मात्रै सरकारले 224 निर्माण कम्पनीलाई कालो सूचीमा राखेको छ। व्यवसायीहरूको 60 अर्ब भन्दा बढी काम बापतको रकम भुक्तानी नगरेर व्यवसायीलाई समस्यामा पारेको सरकारले यसरी धमाधम कालो सूचीमा नाम राख्दा व्यवसायीहरू आतंकित बनेका छन्। निर्माण कम्पनी कालो सूचीमा पर्नुमा सबैभन्दा बढी दोष निर्माण कम्पनीहरूकै छ, तर सार्वजनिक निकायहरूले पनि निर्माण कम्पनीलाई काममा लगाउन नसक्ने लगायतका कारणले पनि कालो सूचीमा बढ्ने क्रम उच्च भएको सरकारी निकायका व्यक्तिहरू नै बताउँछन्।
कालो सूचीमा पर्नेमा चाहिँ दोष प्रतिशतको हिसाबले भन्दा चाहिँ व्यवसायीको बढी देखिन्छ, तर हाम्रा सार्वजनिक निकायहरूमा पनि अलिकति समयमै डकुमेन्टेसन गर्ने बेलामा नै अलिकति केयर नगर्ने, अनि काम लगाउन पनि नसक्ने, अनि त्यसपछि गएर चाहिँ काम पाइसकेपछि पनि त्यसलाई व्यवस्थित रूपमा अगाडि बढाउन नसक्ने कारणले पनि चाहिँ कालो सूचीमा चाहिँ बढ्ने क्रम चाहिँ छ। र कहिलेकाहीँ चाहिँ बायस भएर पनि कालो सूचीमा पठाएको पनि देखिन्छ। त्यस्तो अवस्थामा चाहिँ हामीले चाहिँ सार्वजनिक निकायको पदाधिकारीलाई पनि विभागीय कारबाहीको लागि पनि लेखेर पठाउने गरेका छौँ।
निर्माण व्यवसायीहरूले सरकारले भुक्तानी नदिएपछि समस्यामा परेका व्यवसायी सार्वजनिक खरिद ऐनका कारण पनि समस्यामा परेको बताउँदै आएका छन्। ऐन व्यवसाय मैत्री ल्याउन नसकेको सरकारले व्यवसाय मैत्री वातावरण पनि बनाउन सकेको छैन भन्ने गुनासो पनि छ। सरकारी निकायमा बसेका व्यक्तिबाट व्यवसायलाई समस्यामा पार्ने र कमाउ धन्दा गर्ने काम मात्रै गर्ने गरेको आरोप व्यवसायीहरूले लगाउँदै आएका छन्।
ऐन कानुनहरू पनि के हो भन्दाखेरि समय सापेक्ष रूपमा त्यो चाहिँ संशोधन भइरहनु पर्ने हुन्छ। अब यहाँलाई अचम्म लाग्ला, सार्वजनिक खरिद ऐन संशोधनको लागि चाहिँ 2077 साल साउनमा दर्ता भएको थियो संसदमा। त्यो आजसम्म पनि कहाँ के भएको छ भने आजसम्म पनि त्यसको चाहिँ छैन। जस्तो चाहिँ त्यो बिचमा चुनाव भयो, सांसदज्यूहरू के गर्नुहुन्थ्यो चुनावमा, म सडक बनाइदिन्छु, म भवन बनाइदिन्छु, म खानेपानी ल्याइदिन्छु, म स्वास्थ्य चौकी बनाउँछु भनेर उहाँहरू भाषण गर्नुहुन्थ्यो। तर उहाँहरूको काम त्यो बनाउने होइन नि, उहाँहरूको काम त नीति बनाउनु पर्थ्यो। जस्तो उहाँहरूले चाहिँ सार्वजनिक खरिद ऐन बनाउनु पर्थ्यो कि हामी सार्वजनिक खरिद ऐन राम्रो बनाएर चाहिँ त विकास गर्छु भन्न पर्नेमा उहाँहरू गर्नुपर्ने काम गर्नुहुन्न, नगर्ने पर्ने काम नगर्ने पर्ने कुराहरू चाहिँ उहाँहरूको विकास निर्माण गर्ने वास्तवमा सांसदज्यूहरूको काम होइन, उहाँहरूले नीति बनाइदिनु पर्थ्यो।
पूर्वाधार विज्ञहरू पनि निर्माण क्षेत्र सुधारका लागि सरकार गम्भीर बन्न नसकेको आरोप लगाउँछन्। निर्माण व्यवसाय भन्न साथ गलत नजरबाट सरकारबाट हेर्ने प्रचलन रहेको छ। राम्रो काम गर्ने व्यवसायलाई पनि सरकारी पक्षबाट भुक्तानी लगायतका काममा भाँजो हालेर दुःख दिने प्रवृत्ति रहेको बुझाइ पूर्वाधारविदहरूको पनि छ। व्यवसायीहरूले राम्रो काम गर्न नसक्ने अवस्था सरकारले व्यवसाय मैत्री वातावरण बनाउन नसक्नुले ल्याएको उनीहरूको भनाइ छ।
हाम्रो संयन्त्रले तपाईँको यो आयोजना यो किसिमले पुरा गरेर यसबाट जुन सेवा प्राप्त प्रवाह हुनुपर्ने हो त्यो सेवा प्रवाह नहुन्जेलसम्म हैन तपाईँले फुर्सद पाउनुहुन्न भनेर तपाईँलाई त्यसलाई बाँध्ने किसिमको परिपाटी हाम्रोमा छैन। तपाईँले एउटा कसैलाई चिया खाजा खुवाइदिनु भयो भने उसले तपाईँको त्यो सही गरिदियो भने तपाईँको के हुन्छ भने त्यो पास हुन्छ। यस्तो किसिमको तपाईँको प्रवृत्ति भएको कारणले गर्दाखेरि पनि र हामीले हाम्रै बन्धनलाई हैन, हाम्रै तपाईँको पद्धतिलाई, हाम्रै नियमलाई हामीले तपाईँको चाहिँ मजबुत बनाउन नसकेको कारणले गर्दा यी केही समस्याहरू आएका छन्।
पछिल्लो समय निर्माण क्षेत्र समस्यामा परेको र त्यसले आन्तरिक अर्थतन्त्रलाई समेत असर गरेको छ। यो कुरा अर्थमन्त्रीले समेत पटक पटक स्वीकार गर्दै आएका छन्। तर उनले निर्माण क्षेत्रको अवस्था सुधारका लागि तत्काल कदम चाल्ने बताए पनि हालसम्म प्रभावकारी रूपमा कुनै कदम चालेको देखिँदैन। व्यवसायीहरू दिन प्रतिदिन समस्यामा परी पलायन नै हुनुपर्ने अवस्था बढ्दै गएको छ। त्यसैले निर्माण क्षेत्रको समस्या समाधानका लागि सरकारले गम्भीर हुँदै दीर्घकालीन योजनासहित कदम चाल्नुको विकल्प छैन। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट सन्दीप शर्माको रिपोर्ट।
सकसमा विकास निर्माण सिजन 2।
सकसमा विकास निर्माण सिजन 2 पावर्ड बाई सुरक्षा घरको साथ जीवनभरको, मार्बल, नेपा टप, नेपा टप सब ठिकठाक। स्पोन्सर बाई मारुति सिमेन्ट, हामी बनाउँदैछौँ नेपाललाई। काठमाडौँ स्टिल, दिगो आधार नयाँ भविष्य। काठमाडौँ स्टिल प्राइभेट लिमिटेड, हरेक निर्माणको धड्कन। युनाइटेड सिमेन्ट, नेपाल क्रसर तथा खानी उद्योग व्यवसायी महासंघ, निक, ट्रान्सफर्मिङ नेपाल थ्रु पावर।